जय नेपाल साथी हो। यो आज हामी चर्चा गर्नेछौँ कि वर्ल्डकै बेस्ट इन्जिनियरिङ डिजाइनहरूमध्येको एक यो पनामा नहरको डिजाइन, जसबाट चाहिँ यो यस्तो इम्पोर्टेन्ट छ कि यो पनामा नहरबाट जति पनि जहाजहरू गुज्रिन्छ होइन, ती जहाजहरूमा कस्तो हुनु पर्यो त, यो जुन नहर छ नहरको चौडाइकै हिसाबले चाहिँ जहाजहरू डिजाइन गरिन्छ, जहाँ जहाजहरू बन्छ त्यही नै चाहिँ यसको चौडाइकै हिसाबले अनि यसैको डिजाइनको हिसाबले जहाजहरू डिजाइन गरिएको हुन्छ, ताकि चाहिँ यो जहाजहरू के होस् त आरामसँग चाहिँ यो नहरबाट पास होस्। अनि अब यो नहरमा त्यस्तो के खास छ कि जसको कारणले डिजाइनहरू गर्दा पनि जहाजको डिजाइन यसैसँग मेल खाने गरी चाहिँ गरिएको हुन्छ, त्यो विषयमा हामी चर्चा गरौँ। यो किन यस्तो चाहिँ इम्पोर्टेन्ट छ। यो अमेरिकाको उत्तरी भागबाट चाहिँ दक्षिणी भागमा केही सामानहरू ओसार पोसार गर्नुपर्ने छ भने 13,000 माइल्स जहाज चाहिँ यसरी 2.5 महिना 3 महिना लगाएर चाहिँ के हुन्थ्यो त, यो जहाज उत्तरी भागबाट दक्षिणी भागमा पुग्थ्यो, यसरी लामो बाटो भएर। त यसलाई अब कहिलेकाहीँ आर्मीको सामान लैजानु पर्ने होला, सैन्य सामान लैजानु पर्ने होला, त्यस्तै अब व्यापारिक सामान लैजानु पर्ने छ भने यत्रो ठुलो बाटोको सट्टामा बरु यो चाहिँ यो पहेँलो भाग भनेको जमिनको भाग भयो होइन, अनि यहाँ यो निलो भाग भनेको समुद्रको भाग भयो। त अब यो जमिनको भाग यहाँ पातलो भएको ठाउँमा बरु यहाँ नहर बनाउने होइन, अनि यसरी निर्भीक रूपमा चाहिँ जहाजहरू यसरी सर्टकटबाट चाहिँ जाओस्। यसरी जाँदाखेरि के भयो त, 5200 माइल्स मात्रै पर्ने हुनाले यहाँ सबभन्दा पातलो अनि सुटेबल भागमा जहाँ यहाँ पनामा सिटी पर्छ त्यो भागमा यसरी नहर बनाएर यो जहाज लैजाने भनेर प्लानिङ भयो होइन। अनि त्यतिखेरै यो काम चाहिँ जस्तो यहाँ हामी हेर्न सक्छौँ, यो हाम्रो एटलान्टिक ओसिन भयो होइन, एटलान्टिक समुद्र भयो भने यो के हो त पेसिफिक समुद्र भयो। त यो दुईतिर समुद्र छ अनि बीचमा यो जमिनको जुन भाग छ, यो जमिनको भाग हाम्रो कति छ त, यो जमिनको भाग भनेको हाम्रो 82 किलोमिटर चाहिँ यो जमिनको भाग छ। त अब यहाँ नहर खनेर यो जहाजको लागि चाहिँ बाटो बनाउनलाई सबभन्दा पहिला फ्रान्सिस कम्पनीले यो जिम्मा लियो कन्स्ट्रक्सन गर्ने, नहर खन्ने काम। अनि फ्रान्सिस कम्पनीले के भयो भने जस्तो यो समुद्र भयो, यो चाहिँ समुद्र भयो, बीचमा चाहिँ यो जमिनको भाग छ, त्यो जमिनको भाग पहाडको डाँडा थियो। अनि डाँडा पनि यो समुद्रको लेभलदेखि यहाँको जुन यो लेभल छ यो बीचको चाहिँ हाइट कति थियो त 85 फिट, 85 फिट अग्लो थियो यहाँदेखि यहाँ, अनि यहाँदेखि यहाँ चढ्ने बित्तिकै 85 फिट लगभग अग्लो थियो। 85 फिट अग्लो भनेपछि के भयो त, हामी तपाईँले त्यो सामान्य भाषामा 10 तला बिल्डिङको जुन हाइट हुन्छ 85 फिट हुन्छ। त अब फ्रान्सिस कम्पनीले यो पुरै 82 किलोमिटरको भागमा 85 फिट चाहिँ गहिरो खनेर पुरै चाहिँ त्योभन्दा पनि बढी खन्नु पर्यो, किनभने जहाज निर्भीक रूपमा आवत जावत गर्नु छ। अनि त्यसरी उसले कोसिस गरेपछि के भयो त, यो पुरै पहाडी इलाका खन्न अप्ठ्यारो, फेरि यो जङ्गल थियो, एकदम जङ्गल झाडी भएकोले के भयो त तिनीहरूको कामदारलाई येल्लो फिभर भयो र लगभग 20,000 कामदारहरू त्यसको चाहिँ मर्यो यसमा, जसबाट चाहिँ के भयो त त्यो कम्पनीको चाहिँ टाट पल्टियो र उसले यो गर्नै नसक्ने डिजाइन रहेछ भन्ने उसले निष्कर्षमा पुग्यो। त्यसपछि अब यसको कन्स्ट्रक्सनको जिम्मा अमेरिकी कम्पनीलाई गयो होइन। अनि अमेरिकी कम्पनीले के गर्यो त, यहाँ हेरौँ, अमेरिकी कम्पनीले कन्स्ट्रक्सन कम्पनीको जुन इन्जिनियर थिए तिनले के विचार गर्न लागे कि यो जुन समुद्रको लेभल छ होइन, यो समुद्रको लेभलबाट यो जुन हाइट यहाँ माथि हाइट यो 85 फिट हाइट छ, यहाँ पनि कति छ त 85 फिट हाइट चढ्नुपर्ने भयो जहाजलाई, मानौ यो यसरी गर्दाखेरि। त त्यतिखेरको इन्जिनियरले के विचार गरे भने यो जुन माथिको जमिन छ यो हाम्रो कति 82 किलोमिटर। त यो 82 किलोमिटरमा बरु कृत्रिम नहर बनाउने, जति हाइट छ 82 किलोमिटरसम्म 85 फिट अग्लो हाइटमै डाँडामै चाहिँ माथि यस्तो चाहिँ नहर बनाइदिउँ अनि कुनै टेक्नोलोजी लगाएर के गर्नु पर्यो त जहाजलाई यहाँ हाइटमा यसरी चढाइदिनु पर्यो होइन। अनि यहाँ पनि के गर्ने त 85 फिट हाइटमा यसरी चढाइदिने भनेर उनले अब त्यस्तो डिजाइन खोज्न लागे। अनि त्यो सन्दर्भमा उनले के गरे त त्यो जुन इन्जिनियरले डिजाइन यस्तो बनाए कि यो जुन भाग छ त यहाँदेखि यो जमिन समुद्रको भागको बिचमा यहाँ उनले 85 फिट 82 किलोमिटरसम्म यो 85 फिट अग्लोमै के गरे त नहर खनिदिए, प्राकृतिक कृत्रिम नहर खनियो होइन। अनि चाहिँ यो समुद्रदेखि यहाँसम्म लानलाई के गरियो त विभिन्न तीन तीनवटा लक, यहाँ यतातिर पनि तीनटा लक जहाज तल झर्नलाई, यता चाहिँ माथि चढ्नलाई के गर्यो त यो तीनवटा लकहरू बनाइयो र ती लकहरू कसरी काम गर्ने गरी तयार गरियो यो हामी हेरौँ। यो यस्तो लकहरू डिजाइन गरियो, ढोकाहरू डिजाइन गरियो जसबाट चाहिँ के होस् त पानीको लेभललाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट बनाएर यो चाहिँ जहाज माथि लैजाने विचार गरियो। यहाँ हामी लक हेर्न सक्छौँ, यहाँ तल के छ त पानीको लेभल कम छ, यहाँ माथि के छ त पानीको लेभल बढी छ। त यसको अब यो लकले कसरी काम गर्छ त्यो म यहाँ भिडियोमा देखाउने छु। यो हेरौँ, यो मानौ म यसलाई अझ राम्रोसँग बुझाइदिन्छु। जस्तो यहाँ आउने बित्तिकै के भयो त यो लक बन्द भयो, यहाँ चाहिँ यताको लक खुल्यो, यो जहाज भित्र गयो। अनि फेरि यहाँ यो खुल्यो, यहाँ भित्रबाट पानी यस्तो लेभल गरेर माथि यो उक्लिँदै गयो। अब यसलाई चाहिँ अझ अलि राम्रोमा बुझ्ने हो भने त्यो इन्जिनियरहरूले कसरी डिजाइन गरे त यो जुन भाग छ, यो भाग कति हो त यो हाम्रो जस्तो यहाँ हामी हेरौँ यो भाग भनेको कति भयो त यो समुद्रको, यहाँनिर समुद्रको भाग भयो होइन, यहाँनिर यो भाग समुद्रको भयो, यहाँसम्म समुद्रको भाग छ, समुद्रको पानीको लेभल यो हो। अनि यहाँदेखि यो जुन भाग छ हाम्रो यो भयो हाम्रो समुद्रको पानीको लेभल। अनि यहाँ यो जुन लेभल छ त यो लेभल र यसको बिचमा यो समुद्रको जुन लेभल यस्तो आएको छ यसको बिचमा कति छ त 85 फिट, 85 फिट यो अग्लो छ नहर जुन माथि बनाइएको छ त्यो। अनि के गरिएको छ त प्रत्येक पल्ट यहाँ जहाज जाँदाखेरि के हुन्छ भने अब जस्तो यहाँ जहाज आयो, यो समुद्रको भाग भयो, त यहाँनिर जहाज आइसकेपछि के गर्ने त यो जहाज जम्मा भएपछि यो ढोका हाम्रो के हुन्छ त जस्तो यहाँ पानीको लेभल अहिले चाहिँ यसमा यति छ, त यो जहाज यहाँ आएपछि के गर्ने त यो ढोका खोलिदिन्छ होइन, यो ढोका खोलिदिन्छ। खोलेपछि के हुन्छ त यो जुन पानीको लेभल छ यो समुद्रको पानीको लेभलमा यस्तो चाहिँ लेभलमा आउँछ, यो पानी जति समुद्रमा जान्छ यहाँबाट समुद्रमा गइहाल्छ। प्रत्येकको पिँधमा के छ त यस्तो चाहिँ भल्भ जस्तो छ। त अब जस्तो यो ढोका खोलेपछि यो पानीको समुद्रको लेभल अनि यसको लेभल बराबर हुन्छ। यो जहाज के हुन्छ त हाम्रो यहाँबाट यहाँ जहाज आउँछ, जहाज भर्छ, दुईटा तिनटा जतिवटा जहाज हुन्छ यहाँभित्र आउँछ। यो पानीको लेभल के हुन्छ समुद्रको लेभल हुन्छ। त्यसपछि के गर्ने यहाँ जहाज आइसकेपछि यसलाई चाहिँ यो ढोकालाई लक गरिदिन्छ। यहाँ ब्लक गरिदिएपछि के भयो त यो ब्लक गरिदिने अनि यो यहाँबाट चाहिँ भल्भ जस्तो हुन्छ, यो भल्भ खोलिदिन्छ। अनि यहाँ जुन जहाज यहाँ बसेको हुन्छ यहाँबाट पानी आउने बित्तिकै के हुन्छ त यो लेभल माथि आउँछ, यो लेभल माथि आएर कहाँ जान्छ त यो लेभल र यो लेभल चाहिँ बराबर भइहाल्छ होइन। अनि यो जहाज माथि उक्लेर यहाँनिर आउँछ। यो आएपछि यो लेभलमा चाहिँ पानी आइसकेपछि यो ढोका खोलिदिन्छ होइन। अनि यो जहाज के हुन्छ त पास भएर यहाँनिर आउँछ। एगेन त्यही प्रोसेसबाट के गर्ने त यहाँ आउने बित्तिकै यहाँबाट यो बन्द गरिदिने अनि यहाँबाट चाहिँ यसरी पानी पास गराउँछ, यो ब्लक ब्लक हुन्छ पानी।
अनि यहाँबाट पास गराएपछि के हुन्छ त, यो पानी आएपछि यो लेभल हाम्रो माथि जान्छ यहाँ। अनि चाहिँ फेरि यो चाहिँ के हुन्छ त, यो यहाँबाट चाहिँ फेरि यहाँसम्म जान्छ। अनि फेरि पुनः यहाँ आइसकेपछि यो जुन जहाज छ यहाँनिर आयो मानौँ, त त्यसपछि के गर्ने त, यो जुन माथि नहर जुन छ यो त्यो कृत्रिम नहर छ यो 82 किलोमिटरसम्म, त यहाँबाट चाहिँ यसरी पानी खोलिदिएपछि यो फेरि चाहिँ के भयो त, जहाज यहाँ माथि उठ्छ होइन, यो बन्द गरेर माथि उठेर चाहिँ के हुन्छ त, यो लेभलमा आउँछ। त्यसपछि यो हटाएर के गर्ने त, यो जहाज यहाँभित्र छिरिहाल्छ, यहाँ हेरेका छौँ हामी। फेरि पुनः त्यस्तै नै यहाँ आएपछि के गर्ने त, यसलाई चाहिँ हाम्रो यसलाई चाहिँ यो ब्लक गरिदिने अनि यो यसलाई चाहिँ खोलेर यसरी गरेपछि के हुन्छ त, यहाँ जहाज यही माथि यो पानीको लेभल के हुन्छ त, यहाँ माथिसम्म आउँछ, यहाँ जहाज आउँछ। अनि फेरि यहाँ यसमा जहाज आएपछि के गर्ने, यहाँबाट तलबाट यो खोलिदिने अनि यसको लेभलमा यहाँनिर आउँछ फेरि यो पानीको लेभल, जहाज यो भइहाल्यो, यो हटाइदिन्छ, यहाँबाट जहाज यस्तो आउँछ, यसरी नै तलसम्म जान्छ। त प्रत्येकपल्ट यहाँ जहाज चाहिँ यसमा इन्ट्री गर्दा अनि बाहिर निस्किँदा के हुन्छ त, पानी चाहिँ केही सर्टेन पानी यहाँबाट चाहिँ के गर्नुपर्छ त, तल जान्छ। त्यही भएर यो चाहिँ यसरी डिजाइन गरिएको छ। अनि दिनहुँ चाहिँ गैलनको गैलन यो पानी चाहिँ के हुन्छ त, यो कृत्रिम जुन नहर छ यसको पानी चाहिँ यहाँ खेर जाने हो समुद्रमा, त्यो भएर यसले चाहिँ के गर्छ त, टोल ट्याक्स चाहिँ उठाउँछ। जस्तो यहाँ हामी हेर्न सक्छौँ यो जुन ढोका छ लक जसलाई भन्छौँ, त यसमा यहाँदेखि चाहिँ पानीको लेभल यसमा बढी छ, योदेखि चाहिँ के छ पानीको लेभल यता बढी छ। अब यहाँ हेरौँ, यो अहिले यो चाहिँ यस्तो ठुलो ठुलो क्रुजहरू पनि यसबाट चाहिँ पास हुन्छ र जति ठुलो हुन्छ त्यही हिसाबले यसले चाहिँ के गर्नुपर्छ त, ट्याक्स तिर्नुपर्छ। अब यसको बारेमा यो केही फ्याक्टहरू हेरौँ। यो 1903 देखि 1914 भित्रमा चाहिँ यो के भयो त, 1914मा यो तयार भयो। यो लगभग 100 वर्ष अगाडिको चाहिँ तयार भएर चलिरहेछ। 25,000 जम्मा चाहिँ वर्करहरूको डेथ भयो। फ्रान्सिस कम्पनीले लिएर बनाउँदाखेरि लगभग 20,000 मान्छे मरेको थियो भने 5,000 अमेरिकी कम्पनीले लिँदा पनि के भयो त, येल्लो फिभर र चाहिँ त्यहाँ एकदम हट वर्किङ कन्डिसन भएकोले मान्छे धेरै 25,000 मान्छे मर्यो। यसको लेन्थ 82 किलोमिटर छ नहरको, हाइट कति छ त 85 फिट अघि कुरो हो। र यसले त्यो पनामा भन्ने देशको 40% जिडिपी चाहिँ यो नहरबाट आउँछ र यसलाई चाहिँ 7 वन्डर्स अफ the वर्ल्डमा चाहिँ यसलाई समावेश गरिएको छ होइन। जुन इन्जिनियरिङ डिजाइनहरू छन् ती डिजाइनहरूमध्ये चाहिँ एउटा यसलाई लिइन्छ वन्डर डिजाइनमध्ये। अब 5% चाहिँ जुन संसारमा सिपहरू चल्छ, जहाजहरू चल्छ, त्यसको 5% त्यो यो नहरबाट चल्छ र यसले 2021मा 3.9 बिलियन डलर चाहिँ के गरेको थियो, यसको चाहिँ आम्दानी यसले कलेक्ट गरेको थियो। अब यस्तै चाहिँ गाह्रो टपिकहरूमा यो आगामी दिनहरूमा भिडियोहरू बनाउनेछु। साथीहरूले यसपछि चाहिँ कमेन्ट गर्नुहोला, तपाईँले यस्तो चाहिँ के कुन टपिकमा चाहिँ भिडियो गरेको बनाएको राम्रो मान्नुहुन्छ। र साथीहरूले यो भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त साथीहरू, धन्यवाद।